आज हामीले अपडेट गर्नेछौँ गड ह्युमन ब्लक्स फ्रुटको एउटा यस्तो फाइटिङ स्टाइल जसलाई अपडेट गर्नलाई एभ्री सिङ्गल फाइटिङ स्टाइलमा 400 मास्टरी चाहिन्छ। र यो फाइटिङ स्टाइललाई यस्तो अपग्रेड गर्नलाई हार्ड हुनुको कारण भनेको फर्स्ट भनेको हाम्रो फ्लेक्सिबिलिटी, दोस्रो भनेको हाम्रो कम्बो पोटेन्सियल, जुन हामीले अब अगाडिको भिडियोमा हेर्ने नै छौँ। अब बिना किन ढिलो गरिकन भिडियो स्टार्ट गरौँ। सो एभ्रिवान, हामी गड ह्युमन लिनलाई एकदम फुल्ली रेडी छौँ। हामीसँग मेटेरियलहरू पनि सबै छ, हामीले मास्टरीहरू पनि हाम्रो सबै कम्प्लिट छ। र म तपाईँहरूलाई त गड ह्युमन लिने तरिका पनि देखाइदिन्छु। यो हाम्रो एलिफेन्टको यो भाँचेको यो वालबाट यता गएपछि यो हेर्नु न यार, कस्तो ल्याग भयो कि के भयो, यताउता पनि देखिँदैन। यो लाइटनिङ युजर फेरि मार्न आउँछ कि आउँदैन, के हो के हो, केही छैन। आए पनि मरिदिउँला होइन, आयो त यो, आएन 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 आएन, ठिक छ ठिक छ, मरिदिउँला होइन मारिदिउँला नि। कहाँ म मर्छु, म मरेकै देखाएँ तपाईँलाई अहिलेसम्म, मर्दै मर्दिनँ नि म। कहाँ किचुनेको भिडियो त नहेर्नु है गएर फेरि। ल फाइनल हामी गड ह्युमन लिनलाई आइसक्यौँ। हाम्रो यो ट्री हुन्छ, ट्रीको भित्र यो पुरा खाली छ ट्री, खोक्ला भन्छ होइन, खाली छ ट्री पुरै। यसभित्र बस्छ हाम्रो एन्सियन्ट मङ्क। बाबु ल्याउ बाई, आई के भयो यार हेर्नु। ओए फ्रेगमेन्ट्स फ्रेगमेन्ट्स, ठिक छ त, केही छैन। जम्मा 80 त कमी हो नि, एउटा गएर एलिट पाइरेटलाई हन्ट गरिदियो भने त्यसले 100 दिन्छ नि त, 20 त बढी हुन्छ, झन् बढी हुन्छ नि मसँग त झन् 20 त। ल अब यहाँ हेरौँ है त एलिट पाइरेट छ कि छैन। पाइरेट त छैन। ल अब सर्भर हब गरौँ, यी पाइरेट भेट्टाएपछि भेट्छ। सो एभ्रिवान, पाइरेट रेड भेट्टाएँ मैले, एलिट पाइरेटको सट्टा रकेट पाखा फ्रुट पनि छोडिदिउँ, त आशै छैन। र यो पाए पनि हामीले 100 फ्रेगमेन्ट त पाइहाल्छ। ल फाइनली 5000 फ्रेगमेन्ट भइसकेको छ हाम्रो कम्प्लिट। अब हामीलाई गड ह्युमन लिनलाई कसैले रोक्न सक्दैन, because we are fully prepared नि त। अब गड ह्युमन लिनलाई हामीलाई न कसैले रोक्न सक्छ न हामी रोक्नेछौँ। ड्याङ्गे लगाएर गड ह्युमन लिनेछौँ। गड मैले धेरै चलाइसकेँ फाइटिङ स्टाइल पनि, शार्कम्यान भयो, I guess super ह्युमनमा त मेरो 600 छ होला। त्यसपछि हाम्रो के के ड्रागन टाइल त खासै चलाइनँ मैले, शार्कम्यान चलायो, सुपर ह्युमन चलायो, त्यति हो चलाएको त मैले। सुरु सुरुमा वाटर कुङफु पनि चलाएको थिएँ due to unlimited spam of M1 बुद्धसँग। ल मेरो गड ह्युमन they मलाई। छैन त के भयो, रुक्नै त। म तपाईँहरूलाई मेटेरियल पनि देखाइदिन्छु है त यहाँ स्क्रिनमा। ल यहाँ हेर्नु है, 10वटा ड्रागन स्केल, 20वटा फिस, त्यो के भन्छ फिस टेल, मिस्लिङ ड्रपलेट्स 10वटा, 20वटा म्याग्मा ओर है त। यो सब छ के मसँग, मैले फुल्ली ग्राइन्ड गरेर आएको हो। म तपाईँहरूलाई सर्च गर्छु नि, ड्रागन त्यहाँ आइसक्यो, त्यो 12वटा छ ड्रागन स्केल, 10वटा यो ड्रपलेट्स भयो है। त्यसपछि फिस त्यो 23वटा छ यो पनि है। त्यसपछि म्याग्मा ओर है त यो पछि खै कहाँ गयो, ओ है खै त यस म्याग्मा पनि छ कि, जस मसँग छ कि म्याग्मा ओर, त्यो मलाई थाहा। म अब फाइटिङ स्टाइल चेक गरौँ है त। अब यहाँ शार्कम्यान कराटे छँदैछ मसँग, यो चेक गरौँ है त, यो डार्क स्टेप। ल ओए यार मा कसम, यो मलाई थाहा नै थिएन कि त। ल म 400 मास्टरी गरेपछि भेट्छु है त तपाईँहरूसँग, बहुत टाइम लाग्छ अब।
2000 years later.
ल एभ्रिवान, फाइनली म 400 मास्टरीको सँग तपाईँहरूसँग आइसकेँ। ल अब हामीलाई गड ह्युमन इक्विप गर्नलाई कसैले रोक्न सक्दैन र हामी रोक्दा नि रोक्दैनौँ। सेल्फ इन्द्र आएर नि हामीलाई अब रोक्न सक्दैन। हाम्रो एन्सियन्ट मङ्क अब गड ह्युमन दिनस् भने त तैँले थाहा पाउँछस् नि फेरि। ल मेटेरियल सबै युज, यो पहिलो sign God human learn. Finally God human आइसकेको छ। यसको मास्टरी अलि धेरै नै छैन। ल एभ्रिवान, अब यो मास्टरी गरौँ, यसलाई नि मारौँ। त्यसपछि हामी यो किचुनेको ड्यामका ड्याम M1 spam गर्छौँ र लास्टको यसको दुई चारवटा मुठी सास बाँकी रहेपछि गड ह्युमनले खान्छौँ। वाह क्या दामी शब्द निकालेँ मैले, आफ्नो तारिफ आफै गर्नुपर्छ कि थाहा छैन तपाईँहरूलाई।
अरूले गरोस् नगरोस् डजन्ट केयर, त्यही भएर आफ्नो तारिफ आफै गर्नुपर्छ। यो मेरो पहिलो सिकाइ एकदम। यहाँ अब कित्सुने भएपछि त दामी हो कि। अब कित्सुने मैले नछोडेको कारणै यही हो। र मलाई सी इभेन्ट चाहिँ अलि फापेन, त्यही भएर मैले त्यही सी चाहिँ नगरेको यसले, नत्र त कित्सुने दामी हो। तर म चेन्ज चाहिँ गर्छु, मैले भनेको थिएँ अझै एउटा भिडियो बनाउनु छ यो कित्सुनेबाट। अब त्यो बनाएपछि चाहिँ म चेन्ज गर्छु, त्यो गर्नै पर्ने हुन्छ। सो र आइज भाइ गड ह्युमनको मुक्का खा त अब। ओइ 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 आयो कोही, ओइ बुद्ध आयो स्प्याम, भाग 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 भाग। ल फाइनली गड ह्युमनको मास्ट्री त भयो होइन। यो आउँछ होला नि ट्याक्क, यो एक्स मुभ होल्ड गरेर एक एक्स मुभ ठ्याक्क रेडी राखौँ न। टेल अफ बर्निङ एग्नी आउने बित्तिकै ड्याममा छोडिदिनुपर्छ। आउँछ कि आउँदैन तर आइज ओ आइज आएन। ल अब हाम्रो फेभरेट तर्फ लागौँ है त। हाम्रो लोगमु भेटा गएपछि मास्टरी गर्नुपर्छ। लोगमु भेटा गएपछि अब लोगमु लोगमे सबै कुरा भन्नु जे पनि भन्दा हुन्छ कि यहाँ। तर यो पहिलो मुभ चाहिँ अनलक गरेर जाउँ होइन, 125 बनाइदिउँ। जम्मा एउटा त हो नि। ओइ फुच्चे यहाँ आइज मर हो, गुड। फाइनली एउटा मुभ भइसकेको छ। र मुभमेन्ट हेर्नु है, अब मुभमेन्ट हेर्नु न यहाँ मुभमेन्ट यसै भने होइन नि, यसलाई गड ह्युमन भगवान भन्छ मान्छे नै। गड ह्युमन भनेको केही। अब यहाँ हेर्नु है कसरी जान्छ यो, यस्तो गएर स्वाट्ट जान्छ भने प्याङ प्याङ प्याङ। ड्यामेज ड्यामेज लगभग 5000को ड्यामेज। ल अब हाम्रो यो क्याप्टेन एलिफेन्ट छ यहाँ, छ क्याप्टेन एलिफेन्ट पनि छ। क्याप्टेन एलिफेन्टलाई नै मारौँ है त। तर यसको हेल्थ बहुत हुन्छ यार, मलाई यसको हेल्थ लास्ट धेरै लाग्छ अरू बस भन्दा पनि। यो मैले तर धेरै माग्ने त लोगमु नै हो हाम्रो होइन, लोगमु पहिलो प्यार। र तर मलाई अरू नर्मल अरू बस भन्दाखेरि पनि यसको यो लेभल हेरेर यसको हेल्थ चाहिँ मलाई धेरै नै छ जस्तो लाग्छ कि तपाईँहरूलाई लाग्छ कि लाग्दैन कमेन्ट सेक्सनमा गएर भन्नु है त। फाइनली तर हाम्रो यो लोग फाइनल्ली त यसलाई हामीलाई तर केही पनि ड्यामेज गर्न सक्दैन कि फाइनलमा त। फाइनल यसको एकदम रिजल्ट यसको के हो भन्दाखेरि यसको हेल्थ जति नै भए पनि यसले हामीलाई न केही मार्न सक्छ, थोरै बहुत ड्यामेज दिए नि दिन्छ, तर यही मर्छ, डजन्ट म्याटर के यो जति भने फाइनल बस पनि होइन कि त बुझिस्। हाम्रो केक क्विनले त मार्न सक्दैन होइन हामीलाई। तँ को हो फुच्चे, तँलाई तैँले खाँदैन त जस्तो अब गड ह्युमनको ए खाइन् त। ल फाइनली हाम्रो कतिसम्म पुग्दो रहेछ, 158, 150 पुग्छ कि भनेको 158 भयो है त। ल हाम्रो अब पहिलो प्यार, हाम्रो आर्मीको पहिलो प्यार लोगमु, एकदम लोगमे लोगमु लोगमे छ हाम्रो लोगमे हुन्छ कि त्यहाँ। तर मसँग मैले कहीँबाट इन्स्टिङ पनि अहिलेसम्म खोलेको छैन, हेर्नुहोस् कहीँबाट केही खोलेको त मैले। लोगमु हुन्छ कि त्यहाँ। तर यहाँ हेर्नु है त अब उही भनेको मैले लोगमु हुन्छ भनेर। लोगमु त मैले भाप दिन्छु कि यत्तिकै एकदमै। अब कित्सुनेले मार्नु पऱ्यो त लोगमुलाई, लोगमुलाई फेरि नमारिकन लोगमुलाई नै चित्तै बुझ्दैन। ठ्याक्क यो पिल्लरको यहाँ राख्ने, त्यसपछि सबै मुभहरू स्प्याम गर्ने, यसले नि दुई चार मुभ हान्छ, केही छैन तर केही गर्न सक्दैन नि त। यसको ड्यामेज तर बहुत हुन्छ यार। मऱ्यो लोगमे, मऱ्यो, मरेन, मऱ्यो। ल फाइनली 200 जान्छ त, ए 183। ल म तपाईँहरूलाई अब एकदम स्पिडमा लगाइदिन्छु, मैले सबै ग्राइन्ड गरेको।
सो एभ्रिवान, फाइनली हाम्रो मास्ट्री कम्प्लिट हुनको लागि यही एउटा मात्रै लोगमालाई मार्न पर्ने हुनेछ र यसलाई मारिएपछि हाम्रो 350 मास्ट्री कम्प्लिट हुन्छ र हामीले गड ह्युमनको ट्रु पोटेन्सियल अनलक गर्नेछौँ। त्यसपछि सबै मुभहरू अनलक गरेपछि र गड ह्युमनको फ्लेक्सिबिलिटी र युट्युबबाट हेरेर, होइन युट्युब होइन, आफै बनाएर कम्बो पनि हेर्नेछौँ। युट्युब हेर्दैनौँ है त। गड ह्युमनको potential, the true potential of God Human हामी अनलक गर्नेछौँ। यो तर यो यसलाई मार्न त एकदम इजी हो कि, केही गर्नु पर्दैन। त्यो पिल्लरमा फसाउने, त्यो चाहिँ ड्यामका ड्याम ल्याएर आफ्नो मुभहरू स्प्याम हान्ने, अरू त केही गर्नै पर्दैन। यो M1 वटा फ्रुट छ भने त इजी हो। ल अब फाइनली मऱ्यो। ल नाइस, 351 मास्ट्री है त एभ्री वान, गड ह्युमन अनलक। ल म त तपाईँहरूले मलाई थोरै टाइम दिनु, म अब कम्बोहरू आफै बनाएर तपाईँहरूसँग फ्लेक्सिबिलिटी प्लस कम्बोको एक्सपिरियन्स सेयर गर्न आउँछु है त। ए को ओइ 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 कहाँबाट आयो स्क्रिप्टर? खोइ मैले एउटा भिडियो यो हेरेको होइन युट्युबमा, हाम्रो यो टिग्रेसको M1 को ड्यामेज हुन्छ नि, यो ड्र्यागन कित्सुने भन्दा पनि बढी हुँदो रहेछ कि। कति भन्दाखेरि कित्सुनेले त्यो ट्रेनिङ डमीलाई मार्दाखेरि 20 लगायो, यसले ड्र्यागनले 25 लगायो, यसले 17 हो कि 19 त्यस्तै कतिमा लगाएको थियो कि। यसको नाम मैले हेरिहालेँ होइन, एकदमै लिडर बोर्डमा जाउँ। यसले मलाई जसरी नि मार्छ, म भाग्न भने कहाँ भाग्ने, भाग्नै सक्दिनँ कि म। यसले म जान्छु जान्छु होइन, यसले त्यहाँ म्यान्सन यताउता आएर कम्ब्याटमा लिइहाल्छ यसले। त्यही भएर म यसले यसलाई भाग्नुभन्दा नि रिपोर्ट हान्न चाहन्छु कि म। भागौँ भागौँ, ब्लक त गर्ने नै हो। ऊ फेरि कुन चाहिँ ऊ ल मरिहाल्यो। ब्लक त गर्ने नै हो। त्योभन्दा अगाडि यो त होइन त, अर्कै के थियो? यही हो चिटिङ। त्यो चाहिँ यहाँ हेर्नु है, मैले कति ब्लक कम्प्लेन गर्छु, रिपोर्ट गर्छु भनेर युजिङ स्क्रिप्ट, युजिङ लेख्ने बित्तिकै स्क्रिप्ट आउँछ क्या मेरो, होइन त। ल कम्प्लिट भइहाल्यो। ल म तपाईँहरूलाई अब गड ह्युमनको मुभमेन्ट देखाउँछु है त। ल म तपाईँहरूलाई अब गड ह्युमन मुभमेन्ट देखाउँछु है त। एकदम यो त एकदम फ्लेक्सिबल हो कि, एक भने नि मैले यो जेड मुभ मुभमेन्टको लागि नै बनेको हो। त्यसपछि तर ड्यामेज पनि राम्रो हुन्छ जेड मुभले। यसरी यो भयो, यसरी ट्याप गर्नुपर्छ, यो चाहिँ चार्ज गर्ने हो, यस्तोसम्म ब्राङ पड्काएर 5000को ड्यामेज आउँछ है त्यसले। यो जेड मुभ चाहिँ यसरी गर्दा हुन्छ, यो चाहिँ होल्ड गरेर राखेर फ्ल्याट छोड्नुपर्छ। त्यसपछि यसले नै राम्रो नकब्याक दिन्छ यसले चाहिँ, केही छैन। र यो जेड मुभ त एकदम म के भन्छ यसलाई, यो मुभमेन्टको लागि त दामी हो क्या, यो यस्तो दामी हुन्छ, फ्लेक्सिबल हुन्छ। यो पनि मुभमेन्ट हुनसक्छ होइन यसमा। ल अब एभ्रिवान आजको भिडियोलाई हामी यहीँ एन्ड गरौँ। भेट्छौँ हामी अब नयाँ भिडियो लिएर। नयाँ भिडियो के हो तपाईँहरू गेस गर्नु है त, कित्सुनेकै रिलेटेडमा छ, कित्सुनेको रिलेटेड त होइन, कित्सुनेको हेल्पबाट मैले त्यो नयाँ कुरालाई अनलक गर्छु। ल आजको भिडियोलाई यति नै, बाई बाई एभ्रिवान।